नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपाली सामाजिक क्षेत्रका अत्यन्तै चर्चित व्यक्ति तथा सञ्चारकर्मी रबि लामिछाने नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्दै गरेको समाचार आजको समाचार रहेको छ। निर्देशक रञ्जित रौनियारको लेखन तथा निर्देशनमा नयाँ चलचित्र बन्ने भएको छ। हालै गोपीकृष्ण मुभिजले चलचित्र माइकल अधिकारी घोषणा गरेको हो। यस चलचित्रमा चर्चित अभिनेता सौगात मल्ल र सृष्टि श्रेष्ठ पनि अनुबन्धित भइसकेका छन्। यस चलचित्रको लागि निर्देशन रञ्जित रौनियारले अन्य कलाकारको खोजी गरिरहेका छन्। यसै क्रममा चलचित्रमा चर्चित सञ्चारकर्मी रबि लामिछानेले पनि अभिनय गर्ने चर्चा चुलिएको छ। यस चलचित्रमा रबि लामिछानेको विशेष भूमिका रहने बताइएको छ। नेपाली जनतामाझ आफ्ना समाचार सामग्री र खरो प्रस्तुतिका कारण निकै चर्चाको शिखरमा रहेका रबि लामिछानेको चलचित्र यात्रा कस्तो हुनेछ यस चलचित्रले नै देखाउनेछ। तर चलचित्रमा उनको अभिनय रहने या नरहने भन्ने आधिकारिक पुष्टि भने हुन बाँकी छ। यस चलचित्र सेरोगेसी भाडाको काख मुद्दामा बन्ने निर्देशक रौनियारले बताएका छन्। केही दिन अघि यस चलचित्रको साङ्केतिक पोस्टर पनि सार्वजनिक भएको थियो र उक्त पोस्टरलाई आम पाठक श्रोताहरूले मन पराएका पनि थिए। के चलचित्रमा रबि लामिछाने डेब्यू गर्लान् अथवा रबि लामिछानेको भूमिका कस्तो होला, अथवा तपाईँ रबि लामिछानेलाई कस्तो भूमिकामा चलचित्रमा खेलेको देख्न चाहनुहुन्छ? कृपया आफ्नो धारणा राख्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानल मार्फत। हामीले रबि लामिछानेको बारेमा तपाईँले राखेको धारणालाई फेरि अर्को खबर बनाएर प्रस्तुत गर्नेछौँ। कृपया जस्ताको तस्तै सबै भाषामा आफ्नो धारणा राख्नुहोला। रबि लामिछानेलाई फिल्म क्षेत्रमा डेब्युको हार्दिक मङ्गलमय शुभकामना। साथै हाम्रो युट्युब च्यानलमा प्रसारित समाचार तपाईँलाई कस्तो लाग्दैछन् कृपया सुझाव सल्लाह र आफ्नो धारणा राखिदिनुहोला र सब्सक्राइब गरी हाम्रो च्यानललाई हजारौँमा पुर्याउन पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।